होसै उडाउने 10 तथ्य कार्यक्रममा प्रस्तुत भएका अन्य सबै विषयभन्दा आश्चर्यजनक छ इजिप्टको पिरामिड। यो खास के हो, किन बनाइयो, कसरी बनाइयो, के गर्न बनाइयो भन्ने कुराले अझै पनि वैज्ञानिकहरूको टाउको खाइरहेको छ। कैयौँ खोज अनुसन्धानपछि पनि अनुमान बाहेक अकाट्य प्रमाणित कुरा कतैबाट आएको छैन। थुप्रै आकलनहरू बनेर ठेलीका ठेली किताब लेखिसक्यो, तर पनि सबैभन्दा रहस्यमय छ इजिप्टको पिरामिड। ल सुरु गरौँ पिरामिड सम्बन्धी होसै उडाउने 10 सत्य। पिरामिडको निर्माण आजभन्दा 4000 वर्ष अगाडि भएको थियो। कल्पना गरौँ त, 4000 वर्ष अगाडि त्यस्तो भीमकाय संरचना बनाउन कसरी सम्भव भयो होला? पिरामिड पिरामिड भनिरहँदा सोच्नुहोस् त, इजिप्टमा कतिवटा पिरामिड होलान्? 5वटा, 10वटा, 15वटा? होइन, इजिप्टमा 5000वटा भन्दा बढी पिरामिडहरू छन्। तर हामी ग्रेट पिरामिडको विषयमा बढी चर्चा गर्नेछौँ। ग्रेट पिरामिड 23 लाखवटा ढुङ्गा आपसमा जोडेर बनाइएको छ। एउटा ढुङ्गाको साइज हात्तीभन्दा ठुलो छ। एउटैको तौल 2200 किलोभन्दा बढी छ। त्यत्रो तौलको ढुङ्गा कहाँबाट ल्याइयो होला? त्यो पनि एउटा होइन, दुईटा होइन, 23 लाखवटा। कसरी काट्यो, कसरी तान्यो सोच्दै टाउको दुख्छ। पिरामिड बनाउन लागेको ढुङ्गालाई प्रयोग गर्ने हो भने पुरै फ्रान्सभरि 10 फुट अग्लो पर्खाल बनाउन पुग्छ। ग्रेट पिरामिड बनाउनका लागि 23 वर्ष लाग्यो। बाहिर र भित्र संरचना बनाउन एक पटकमा 90,000 जना कामदार लागेको हुन सक्ने वैज्ञानिकहरूको अनुमान छ। ग्रेट पिरामिडको उचाइ 138 मिटर अग्लो छ। भूकम्पको कारण ढल्नु अघि नेपालको धरहराको उचाइ झन्डै 62 मिटर अग्लो थियो। नेपालको धरहरा 2 गुणा अग्लो बनाएर पनि नभेटिने उचाइको छ ग्रेट पिरामिड। भनेपछि कति अग्लो होला? 12औं शताब्दीमा कुर्दी शासक अल अजिजले पिरामिड भत्काउने आदेश दिएका थिए। उनले आदेश त दिए, तर मरिगए सेनाहरूले भत्काउन सकेनन्। अलिकति क्षति मात्र गरेपछि त्यो काम रोकियो, साह्रै गाह्रो भएर। कुनै कुनै कुरा बनाउन र भत्काउन दुवै गाह्रो हुँदो रहेछ। त्यस बेलाका इजिप्टवासीहरू कोही मानिस मरेपछि मानिसको लाससँगै उसले प्रयोग गरेका महत्त्वपूर्ण सामानहरू पनि सँगै गाड्ने गर्थे। पिरामिडमा ती सामानहरू राखेर गाडेपछि पुनर्जन्म हुँदा ती सामानहरू अर्को जन्ममा पनि सँगै हुन्छ भन्ने विश्वास गर्थे। ग्रेट पिरामिड पृथ्वीको सबैभन्दा लामो अक्षांश र देशान्तरको ठिक बीचमा रहेको छ। यसको अर्थ हो दुवैतिरबाट पृथ्वीलाई ठिक दुई भागमा विभाजित गरेको छ। र अन्तमा पिरामिड भएको स्थान बाहिर जति नै गर्मी अथवा जाडो भए तापनि पिरामिडभित्र भने 20 डिग्री हुने गर्छ। यो सामान्यतया कोठाभित्र हुनुपर्ने उपयुक्त तापक्रम मानिन्छ। मरुभूमिको बीचमा पनि एयर कन्डिसनरको काम गर्न सक्ने पिरामिडमा त्यस्तो खास के प्रयोग गरियो होला? अझ ती विशाल चट्टानका टुक्रा जोड्न कुन पदार्थको प्रयोग गरियो होला? प्रश्नै प्रश्नले भरिएको छ इजिप्टको पिरामिड।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।